हिरो हिरो हो, स्टार स्टारै हो आफ्नो ठाउँमा। क्यारेक्टर गर्नेहरू चाहिँ क्यारेक्टर गर्छन्, उनीहरू मर्दैनन् जस्तो। खान पाइहाल्नुहुन्छ, भात खान पाइहाल्नुहुन्छ, त्योभन्दा बढी चाहिन्छ भने त अब गाडी साडी एकचोटि चाहिन्छ भने चाहिँ टाइम लाग्छ, तर भातै खानलाई चाहिँ बाँचिन्छ, टेन्सन छैन। त्यसको लागि चाहिँ आउनुहोस्, मजाले काम गर्नु। म सँगसँगैका धेरै मान्छेहरू अगाडि नदेखिँदा चाहिँ अलिक दुःख लाग्छ। म त्यस्तो खतरा पनि होइन, हाम्रोमा चाहिँ अलिकति देखासिकी भइरहेको हुन्छ, अरूको कुराहरू चाहिँ हामी बढी लिन खोज्छौँ।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज फेरि हामी तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर उपस्थित भइसकेको छौँ र आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा तपाईँहरूले प्राय देखिरहेको अनुहार पछिल्लो समय र उहाँले धेरै चलचित्र त गर्नुभएको छन्, तर सीमित चलचित्र गरे तापनि निकै दर्शकहरूमा नोटिस भएको अनुहार हो विजय बराल। तपाईँले उहाँलाई क्यामेरा फ्रेममा देखे पनि एकदम मजाले चिन्नुहुन्छ। उहाँलाई कमेडी पात्र पनि भनौँ अथवा केही हिसाबले कमेडी खल पात्र पनि भनौँ होइन, त्यो हिसाबले कुरा गरौँ। हामीसँग हुनुहुन्छ विजय बराल, आउनुहोस् उहाँसँग केही विशेष कुराकानी गरौँ। दाइ स्वागत छ तपाईँलाई।
Thank you so much, सबैलाई नमस्कार।
दाइ पछिल्लो समय अलिक चलचित्रमा कम देखिनु भएको हो?
कम कम छ, तर खेल्न चाहिँ खेलिरहेको छु, तर फिल्म चाहिँ एकैचोटि आइदिन्छ र सिद्धिन्छ। अब अर्को साल आउँछ फिल्महरू।
जस्तो थिएटरमा पनि इन्भल्भ हुनुहुन्छ धेरै धेरै भागमा, जस्तै तपाईँलाई कबड्डी जुन आयो, जब कबड्डीबाट धेरै नोटिस भयो होइन, त्यसको सेकेन्ड फेजमा पनि धेरै नोटिस भयो होइन, त्यो पललाई कसरी सम्झिनुहुन्छ दाइ?
धेरै भागमा।
किन एउटा सफलता त सायद त्यो पनि हो नि।
त्यही नै हो, त्यहीबाट सुरु भएको हो। गर्नु त अगाडि पनि गरेँ, तर त्यसैले मलाई एक किसिमको नाम पनि दियो अनि मान्छेले चिन्नु पनि भयो धेरैले। त्यसलाई इनर्जीको रूपमा लिन्छु, किनकि अहिलेसम्म त्यही क्यारेक्टरले मलाई चिनिरहनु भएको छ, त्यो नै इनर्जी हो मेरो लागि। त्यहीबाट एउटा टर्निङ पोइन्ट भने जस्तो फिल्मी क्षेत्रमा खुसी लाग्छ।
त्यसपछि का अरू पनि चलचित्रहरू गर्नुभयो, अलिक फरक फरक भूमिका पनि दिनुभयो है, तर मान्छेले दाइ तपाईँको त्यो फ्लेभर बिर्सिन सकेन है दाइ?
त्यो यस्तै रहेछ, खोइ के भएको, त्यो फ्लेभर मान्छेलाई नेचुरल लाग्यो होला, अनि मैले अरू गर्न खोजेको मान्छेलाई रुचि भएन कि या मैले गर्न सकिनँ, त्यो पनि हुन्छ होला। गर्न चाहिँ गरेँ, दुई तिनवटा राम्रो राम्रो गरेको जस्तो लाग्छ, तर चलेन। अब ठिक छ, राम्रो गर्ने प्रयास छ।
जस्तो एउटा कुरा जस्तो दाइ, एउटा भनिन्छ नि दाइ, हाम्रो यो विशेष गरी नेपाली चलचित्र क्षेत्रमा नायक नायिकाले कुनै एउटा फिल्म फ्लप दियो भने उनीहरूको करियर अलिकति ओह्रालो लाग्छ कि भन्ने कुराहरू आउँछ, तर एउटा क्यारेक्टर आर्टिस्टलाई चाहिँ त्यो कुराले फरक पार्दैन भन्छ नि दाइ, कसरी लिनुहुन्छ यो कुरालाई?
यो सही कुरा हो। अब यस्तो छ, मेकरहरू जन्मिनु भएको छ अनि फिल्म बनाउनेहरू पनि जम्मा ठुलै छ, त्यसको लागि त एक्टर त जरुरी छ। अब हिरो हिरो हो, स्टार स्टारै हो आफ्नो ठाउँमा। क्यारेक्टर गर्नेहरू चाहिँ क्यारेक्टर गर्छन्, उनीहरू मर्दैनन् जस्तो लाग्छ। किन भन्दा एउटा टाइम फेज कटे पनि त क्यारेक्टर भइरहन्छ, क्यारेक्टर त बनिरहन्छ नि समाजमा, क्यारेक्टर फरक फरक किसिमको हुन्छ। त्यसको लागि चाहिँ हामी क्यारेक्टर गर्नेहरूको लागि चाहिँ त्यस्तो केही टेन्सन छैन, भने फिल्म पाइँदैन भन्ने छैन, तर कहिलेकाहीँ ढिलो चाहिँ हुनसक्छ, तर आत्तिनु भएन।
जस्तै जहाँनिर तपाईँले सुरु गर्नुभयो त्यहाँनिरसम्म त लाग्छ धेरै कलाकारहरू आउनुभयो, इभन नयाँ कलाकारहरू पनि आउनुभयो है, तर छोटो समय तपाईँ क्लिक हुनुभयो कि अरूलाई हेरेर आफूलाई कुन ठाउँमा राख्नुहुन्छ?
यस्तो हुन्छ, अब कसो म सँगसँगैका धेरै मान्छेहरू अगाडि नदेखिँदा चाहिँ अलिक दुःख लाग्छ। म त्यस्तो खतरा पनि होइन, तर एउटा टाइम र त्यो क्लिकले गर्दा अलिकति देखियो मलाई, अनि त्यो हिसाबले चाहिँ खुसी लाग्छ। अनि आफू सँगसँगै साथीहरू पनि पछि हुँदाखेरि चाहिँ दुःख लाग्छ, चान्स पाउनुपर्ने हो सबैले जस्तो लाग्छ, तर मैले भने जस्तो हुँदैन रहेछ। त्यो मान्छे जो क्लिक भयो त्यसैलाई हेर्न रुचाउँदो रहेछ, मान्छेको नेचर रहेछ।
केही समय अगाडि तपाईँ इन्डिया पनि एक्टिङको लागि जाने भन्ने कुरा आएको थियो, त्यो प्रोसेस के छ दाइ? गइसक्नुभयो अथवा कति कहाँसम्म पुग्यो त्यो दाइको क्रम?
म त्यो गएर आइसकेँ, कलकत्ता हो, नेसनल माइम इन्स्टिट्युट भन्ने थियो, एक वर्ष बसेर आइसकेँ। रमाइलो भयो। यस्तो मैले आफूलाई रियलाइज गरेँ, हार्नु हुँदैन, टेन्सन लिनु हुँदैन, दुःखी हुनु हुँदैन लाइफ।
किन एउटै ठाउँमा म यो काम गर्छु भनेर अगाडि बढिसकेपछि आफू कन्टिन्युटी दिन सक्यो भने हार्नु जित्नुसँग सवालै छैन, राम्रो काम गर्नुसँग सवाल छ। मैले केही बुझेर आएँ, खुसी लाग्छ अहिले।
त्यहाँको परिवेश कस्तो रहेछ दाइ? हुन त पक्कै पनि फरक छ होला नेपालभन्दा त, तपाईँ फेरि त्यो ठाउँमा गएर सिकेर आउनुभयो, अनुभव अलिकति सेयर गरिदिनु न दाइ।
त्यहाँको अनुभव कस्तो हुन्छ भने त्यो त्यसै पनि आर्टको लागि जन्मेको ठाउँ हो त्यो बङ्गाल, बेङ्गोली बोल्ने मान्छेहरू कलकत्ता, त्यसै पनि अङ्ग्रेजहरूले रुल गरेको ठाउँ। त्यहाँ आर्टका कुराहरू त्यसै पनि छ, म्युजिकदेखि आर्टका जुनसुकै विधा पनि त्यहाँ सक्रिय छन्, एकदम राम्रो छ। अनि फिल्म पनि अब सत्यजित रेको फिल्महरू चल्ने ठाउँ, पाथर पाञ्चाली जस्तो फिल्महरू बनेको ठाउँ। अनि त्यो भएर धेरै मान्छेहरू त्यहाँबाट त्यहाँको कुरा गर्ने शैली, त्यहाँको कल्चरहरू, अनि त्यहाँको जुन एउटा छ नि आर्टिस्टिक कुराहरू धेरै राम्रो छ। जस्तै हाम्रोमा चाहिँ कस्तो हुन्छ भने छ कल्चर पनि छ, हामी झन् सानो देशमा पनि धेरै भाषा धेरै संस्कृति भएको, इन्डियाभन्दा पनि धेरै संस्कृति भएको देश हो, तर त्यसलाई हामीले चाहिँ देखाउन सकिरहेको छैनौँ। उनीहरूले चाहिँ आफ्नो कुरालाई प्रबन्धन गर्दो रहेछन्, निकाल्दा रहेछन्। हाम्रो आफ्नो कुरा चाहिँ देखाउनुपर्छ, आफ्नो भाषा देखाउनुपर्छ, पहिचान गर्नुपर्छ भन्ने चाहिँ हाम्रोमा चाहिँ अलिकति देखासिकी भइरहेको हुन्छ। अरूको कुराहरू चाहिँ हामी बढी लिन खोज्छौँ, त्यो भएर पनि होला। उताको अलिक अर्कै छ पारा, त्यो आर्ट जहाँ पनि आर्टिस्ट छन्, सबै गाउँछन्, सबै नाच्छन्, सबै पेन्टिङ गर्छन्, राम्रो छ त्यो ठाउँ।
जस्तै पछिल्लो समय मिडियामा आएसँगै केही कलाकारहरू त हिन्दी चलचित्रको लागि जानु पनि भएको छ, त्यो सुनिरहेको कुरा हो। दाइको कलकत्ताको यात्राले कहीँ बलिउडमा प्रवेश त होइन दाइ केही हदसम्म?
छैन, त्यस्तो छैन, यस्तो छ। एज अ कलाकार नाटक पनि गर्छु, फिल्म पनि गर्छु, उता पनि पाएँ भने गर्छु, त्यस्तो नगर्ने चाहिँ होइन। म सोच कहिलेकाहीँ जाउँ जस्तो लाग्छ, तर त्यसरी भन्नाले म ती नै गर ती स्ट्रगल गर्ने भन्दा पनि कुनै अपर्च्युनिटी पाएँ भने म खेल्छु, किनकि त्यो त रहर त एज अ एक्टरलाई त अगाडि बढ्ने हो नि त, रहर त माथि माथि चढ्दै जान खोज्छु। अब त कुनै टाइम आउँछ, अब बुढो भएर एक्टिङ गर्न नहुने भन्ने हुँदैन, एउटा टाइम आउला।
जस्तै नाटक पनि गर्नुहुन्छ, मुभी पनि गर्नुहुन्छ होइन दाइ? नाटक र मुभीलाई दुईवटा पार्ट हो नि त दाइ, हुन त अभिनय नै हो तर पनि दुईवटा पार्ट हो, कसरी लिनुहुन्छ दाइ?
म एक्टिङको हिसाबले अब त मलाई टेक्निकल कुराहरू थाहा भइसक्यो, इक्वली जान्छ मलाई। अब यहाँको प्याटर्न र फिल्मको स्टाइलहरू फरक त भइहाल्छ, टेक्निकल कुराहरू छन् पुरै। अब यहाँ एक सर्टमा वान सर्ट ओके हो, यहाँ फिल्म त कट कटमा जान्छ, टेक्निकल कुराहरू धेरै छन्। टेक्निकल टर्म भएको हुनाले चाहिँ अब म एज अ एक्टर चाहिँ मैले धेरै फिल्म गरेको हिसाबले मलाई अब नर्मल लाग्छ, फिल्म गर्नु नाटक गर्नु नर्मल लाग्छ। एक किसिमको आनन्द, दुइटैमा आनन्दै छ मलाई, सबै चिनेको छ, सबै चिनेकै मान्छे हुन्छन्, अब आनन्द लाग्छ आजकल।
जस्तो दाइ चलचित्रमा जब तपाईँको प्रवेश भयो कसैले पनि यो भनेन कि ए नयाँ कलाकार भर्खर एक्टिङ सिक्दै रहेछ भनेर कसैले पनि भनेन, किनभने तपाईँको जब कबड्डीमा इन्ट्री भयो सबैले एकैचोटिमा तपाईँलाई वान सर्टमै मन परायो भन्दा पनि हुन्छ है त। नाटकको प्रभाव तपाईँमा निखारिएको हो?
अलिअलि त्यो पनि हो, किन भन्दा मैले कबड्डी गर्दाखेरि 4वटा 5वटा 6वटा नाटक गरिसकेको हो, अनि त्योभन्दा अगाडि कबड्डीभन्दा अगाडि सानो सानो रोल फिल्ममा पनि गरिसकेको हुनाले मलाई एक्टिङको यो हुनसक्छ भन्ने कुरा बुझिसकेको अवस्था थियो। अनि आफ्नै टिम अनि आफूलाई सजिलो, किनभने नयाँ कोही थिएन त्यहाँ मेरो लागि। अनि त्यो पुरानो भइसकेपछि जसरी फ्यामिलियर हुन्छ मान्छे, त्यो फ्यामिलियरपनले पनि मान्छेलाई नेचुरल लागेको हुनसक्छ, अलिकति देखेको त्यही होला जस्तो लाग्छ।
जस्तै अलिकति हामी दाइको बाल्यकाल सम्झिउँ न दाइ, जस्तो धेरै दर्शकहरूलाई सायद अवश्य पनि जान्न पनि इच्छा छ होला, दाइको घरदेखि सुरु गरौँ न दाइ।
मेरो घर चाहिँ सर्लाही जिल्लाको लालबन्दी छ, लालबन्दी अहिले नगरपालिका छ, त्यो छेउमा बस्तीपुर भन्ने ठाउँ छ एउटा, त्यो ठाउँमा चोक छ, त्यो चोकको छेउमै छ मेरो महेन्द्र हाइवेको घर छेउमै छ। त्यहाँ मेरो जन्म त्यहाँ भएको हो। हामी चाहिँ स्कुल चाहिँ मेरो जनज्योति, श्री जनज्योति उच्च माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ मैले +2 गरेँ। बाल्यकाल मेरो रमाइलो भयो, मेरो साथीहरू थुप्रै थिए, मेरो घर छेउमा अब सबैजना ती हुन्थ्यो, सागर भन्ने थियो, सञ्जीव, पशुपति, यो थुप्रै मेरो साथीहरू थिए, उनीहरूसँग खेल्ने, स्कुल जाने। पहिले म बोल्न अलिकति मन लाग्दैन थियो, म पढिरहने मान्छे, यो सोच नै थिएन कि ऊ गर्छु भन्ने। अनि कक्षा 8मा पुगेपछि क्यारिकेचर गर्न थालेँ अलिअलि, त्यसपछि अलिअलि कमेडी गीतमा डान्स गर्न थालेँ। अनि त्यसपछि स्कुल पढ्दै जाँदा +2 सिद्ध्याएँ। अनि त्यसपछि अब मोह छ एक्टिङ गर्ने, त्यो भूतले गर्दा यहाँसम्म आइपुगेको म। बाल्यकाल मेरो भनेको त्यही हो, रमाइलो थियो गाउँमा, तराई गर्मी होइन, कालो कालो छु अलिअलि।
दाइ यो तपाईँको अभिनय यात्रा त अलिकति हामी प्रश्न आउँदा होइन, कहाँबाट दाइको चाहिँ दाइले भन्नुभयो म सुरु चाहिँ गरेँ, तर त्यो टर्निङ पोइन्ट चाहिँ कहाँनिर मान्नुहुन्छ दाइ?
टर्निङ पोइन्ट चाहिँ मैले एउटा ट्रेनिङ लिएको थिएँ। म काठमाडौँ आइसकेपछि Minmohan college Nepal commerce campus पढेँ। त्यहाँ पढ्दै गर्दा एउटा ट्रेनिङ खुल्यो। ट्रेनिङ खुलेपछि चाहिँ मैले एमके रैना भन्ने नेसनल स्कुल अफ ड्रामाबाट दिल्लीबाट एउटा ट्रेनिङ गर्न आउनुभएको थियो। उहाँसँग ट्रेनिङ लिएपछि मेरो टर्निङ पोइन्ट त्यही भयो। त्यसपछि म गुरुकुलमा नाटक हेर्न थालेँ, जुन गुरुकुल अहिले भत्केको छ, पुरानो मानिसमा थियो। त्यो टर्निङ पोइन्टबाट त्यहाँ नाटक हेर्दै गर्दा फेरि राजन खतिवडा, दयाहाङ राई यहाँ यही जहाँ मण्डला छ अहिले, त्यो मण्डलाको लोकेसनमा भेट भए पछाडि अनि मेरो त्यहीँबाट सुरु भएको। जस नाटक यो एमके रैनाको ट्रेनिङ पछाडि, जुन त्यो ट्रेनिङ पछाडि चाहिँ मेरो अन्धयुग भन्ने नाटक गरेँ, पहिलो नाटक। त्यसपछि मेरो टर्निङ पोइन्ट त्यहाँबाट कलाकारितामा छिर्यो।
दाइको दाइ इन्सपायर भन्ने केही छैन दाइ, म योबाट इन्सपायर भएँ त्यस्तो केही छ दाइ?
इन्सपायर भनेको चाहिँ यस्तो छ, नबुझिकन इन्सपायर त्यस्तो भएन। कमेडी गर्ने चाहिँ मान्छे सोचो, पहिले कमेडी गर्दा नारद खतिवडा भन्ने पहिले हुनुहुन्थ्यो, उहाँ बाहेक अब मनोज गजुरेलहरू, जितु दाईहरू सुनेको नामहरू होइन, हिजो आज कुरा हेर्ने त्यो बेलाको हुनाले कमेडियन मात्र ध्यान भयो मलाई, अरू केही मतलब भएन। अनि सुनिल पोखरेल भन्ने नाम सुनेको मैले, नाटकको गुरु हुनुहुन्छ। इन्सपायर्ड भनेको मैले सिक्दै गएको। अहिले चाहिँ अब इन्सपायर्ड भनेको चाहिँ अहिले एक्टरहरू जो जसलाई हेर्छु, जसको राम्रो काम लाग्छ सबैबाट इन्सपायर्ड हुन्छु म। सानो भाइले राम्रो काम गरेर उसोबाट पनि इन्सपायर्ड हुन्छु, ठुलो जसले गरेर इन्सपायर्ड हुन्छु। इन्सपायर्ड भनेको चाहिँ अब गुरुहरू त अब दाइ दाई, राजन दाईहरू, बुद्धि दाईहरू सबैजना हुनुहुन्छ, उहाँहरूबाट त अब सिक्ने कुरा गरियो, इन्सपायर्ड पनि हुने कुरा गरियो। तर म जसलाई देख्छु राम्रो लाग्यो भने त्यहीबाट इन्सपायर्ड हुन्छु म, त्यस्तो फिक्स यस्तोबाट चाहिँ छैन।
त्यसो दाइ दयाहाङजीहरूसँग त तपाईँको भनेपछि कबड्डीभन्दा अगाडिदेखि नै चिनजान थियो
कबड्डी त पछि भयो, अगाडि नै चिन्जान, किनकि हामी यो हल बनाउनुभन्दा अगाडि नै सँगै थियौँ। हल बनिसकेपछि त कबड्डी सुरु, त्यतिखेर हल बन्ने प्रोसेसमा कबड्डी सुरु भएको हो, त्यो भएर हामी चिनजान दाईसँग पहिले नै थियो।
त्यो बेलाको दाइ, किनभने तपाईँहरू कबड्डी पछि त दयाहाङजीको आफ्नो एउटा परिचय बन्यो, तपाईँको आफ्नै परिचय बन्यो होइन, तर त्योभन्दा अगाडि त तपाईँहरू एउटै जमघट हुन्थ्यो, एउटै सङ्गत हुन्थ्यो। त्यो बेलाको दाइ कस्तो थियो त्यो बेलाको माहौल दाइ अलिकति?
मलाई राम्रो थियो, यहाँ एकदम हाम्रो हल बनिरहेको हुन्थ्यो, सबैजना भेट हुन्थ्यो। बुद्ध हामी, नाजिर, प्रदीप चौधरी अनि विकास जोशी, हामी सबै, सोमनाथ खनाल, सबैजना, सिर्जना सुब्बा सबैजना हुन्थ्यौँ। यहाँ माथि बस्थ्यौँ, गफ गर्थ्यौँ, चिया खान्थ्यौँ, अरू केही हुँदैन थियो। एउटा स्पेस बनाउनुपर्छ भन्ने गफ हुन्थ्यो, अरू केही हुँदैन थियो, त्यति गफ चलिरहेको हुन्थ्यो। राजन मुकारन दाई आउनुहुन्थ्यो, रामबाबु गुरुङ, उपेन्द्र सुब्बा सबैजना आउनुहुन्थ्यो, हामीलाई सपोर्ट गर्ने दाजुहरू सबैजना अगाडि आउनुहुन्थ्यो। अनि उहाँहरूसँग बसो, पदम सुब्बा भन्ने दाई पनि हुन्थ्यो, अनि आउनुहुन्थ्यो, यसो रमाइलो गफ हुन्थ्यो, चिया गफ हुन्थ्यो, फिल्म लेखिरहेको हुँदो रहेछ, कबड्डी लेखिरहनु भएको रहेछ, हाम्रो रामबाबु दाजुले कबड्डी लेखिरहनु भएको रहेछ, हामीलाई हेरिरहनु भएको रहेछ, यिनीहरूलाई लिने भने हामी काम गर्थ्यौँ, यस्तो हुन्थ्यो माहौल त्यतिखेर रमाइलो थियो। त्यो यस्तो हुँदो रहेछ, जुन बेला हामीलाई केही आवश्यकता हुन्छ त्यो बेला हामी एकदम प्रेसर दिएर त्यसमा काम गर्छौँ। अनि जतिखेर हामी त्यो ठाउँमा अलिक ठाउँ चेन्ज भएर अर्को ठाउँमा पुग्छौँ, अनि पछिल्लो समयहरूबाट याद आउँछ क्या। अब अहिले त सबैजना सँगै भेट हुँदैन, कहिलेकाहीँ भेट हुन्छौँ। त्यो हिसाबले चाहिँ त्यो बेला त मजा थियो, रमाइलो थियो। त्यो बेला अरू सोच के थिएन भन्दा काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। अब काम गर्दै जाँदा चाहिँ अनि छुट्टिँदै जान्छ मान्छे, त्यतिखेर चाहिँ बडा दुःख लाग्छ त्यस्तो।
जस्तो अब त्यो जमघट त अहिले छैन नि दाइ होइन, जस्तो किन अहिले पातली होइन, किनभने पहिला छैन दाइ।
अब पहिला भन्ने बित्तिकै अहिले चाहिँ जमघट त्यसरी हुँदैन, तर बेला बेलामा आकल सबैजना एकैचोटि भेट हुन्छ, तर हाम्रो जक्सन त यही हो, तर भ्याट भ्याट कहिलेकाहीँ भेट हुन्छ, त्यतिखेर रमाइलो लाग्छ। तर पहिले जस्तो सधैँ रेगुलर जस्तो चाहिँ हुँदैन।
जस्तै अहिलेको दाइ कलाकारिता क्षेत्र जुन छ नि दाइ होइन, किनभने तपाईँ प्रवेश भएको धेरै समय भइसक्यो होइन, त्यहाँदेखिको अहिलेसम्म त दाइ सम्म लाग्छ धेरै कुरा चेन्जेस भइसक्यो होइन, कलाकारिता क्षेत्रलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइ तपाईँको नजरमा?
यस्तो छ, अब यति यो क्वेसनहरू कडा कडा हो, यस्तो कुराहरू साहित्यिक कुराहरू जस्तो लाग्छ मलाई। अब कसरी हेर्छु जस्तो लाग्छ, म आफूले हेर्छु गर्ने टाइममा चाहिँ दया दाई सौगत दाईलाई देख्थेँ, उहाँहरू आउँदाखेरि एउटा किसिमको चेन्ज देखिरहेको हुन्थ्यो फिल्ममा, नेचुरल हुनुपर्छ अनि आफ्नो जीवनसँग भोगेका क्यारेक्टरहरू देखिनुपर्छ, फिल्ममा आउनुपर्छ भन्ने चाहिँ चेन्ज भएको अवस्थामा थिएँ म। अनि अहिलेको जेनेरेसन त्यही नै अब खोजिरहेछ, त्यस्तै कुराहरू खोज्न खोजिरहेछ। मैले पनि हेर्दाखेरि त्यो बेलाको अघिल्लो त्यो पुस्ताको फिल्म र अहिले आउने फिल्महरूमा चाहिँ चेन्जेस देखिरहेको छु, किन फरक फरक स्टाइलको छ, मेकिङ स्टाइल फरक निक्लिरहेछ, अनि स्टोरीहरू आफ्नो एउटा टिपिकल स्टोरीहरू निक्लिरहेछ अहिले। त्यो हिसाबले चाहिँ चेन्ज चाहिँ म देखिरहेको छु। तर चेन्जको नाममा अब जे पाए त्यही पनि भइरहेको छ। त्यो चाहिँ अब मेकरको काम पनि होला, आर्टिस्टको पनि काम होला, सबैको जिम्मेवारी हुन्छ एउटा टिम बन्नलाई। त्यो हिसाबले चाहिँ कामहरू राम्रो राम्रो नयाँ नयाँ कुराहरू चाहिँ निक्लिरहेछन् पहिलेको भन्दा। पहिले पनि एक किसिमको राम्रो काम हो, त्यसलाई नराम्रो भन्दा त्यही कामले गर्दा हामी यहाँ छौँ नि त। त्यो हुँदैन थियो नि त, अहिले फिल्म हामी खेल्दैन थियो होला, नाटक हुँदैन थियो होला। पुरानो कुराहरूलाई सुधार्दै अहिले नयाँ नयाँ किसिमको कामहरू बनिरहेछ। त्यही नै हो मैले देखेको चेन्ज चाहिँ अहिलेसम्म।
जस्तै अब हामीले दर्शकहरूको लागि चाहिँ अब यति भनौँ न माझिएको कलाकारसँग हामी कुरा गर्दैछौँ हाम्रो अनुभवमा त होइन, एक दुईवटा अभिनय ननिकाल्यो भने सायद अन्तर्वार्तै अधुरो होला। त क्यारिकेचर भन्नुभयो त क्यारिकेचरबाट सुरु गर्दा कसो होला त, एक दुईवटा क्यारिकेचर त
म गर्ने छोडिदिएँ नि त, क्यारिकेचर मैले उहिले गरेको, त्यो क्यारिकेचर गर्दाखेरि चाहिँ
छोडेको कुरा फेरि सम्झिनु एक राउन्ड त।
सम्झेर आउँदैन। त्यो मलाई के लाग्छ भने फेरि यस्तो हुन्छ, यस्तो गरेको जस्तो गर्नु र गर्नु फेरि फरक हुँदो रहेछ। अनि मलाई जहिले क्वेसनमा चाहिँ यो एक्टिङ गर्ने भनेपछि तनाव भइहाल्छ, किन भन्दा त्यो बेला चाहिँ इमोसन एउटा हुन्छ, अनि क्यारेक्टरको यस्तरी गर्नु भने हुन्छ, अहिले बोल्नु डाइलग मात्र हुन्छ, अनि त्यो सुन्दालाई पनि फिस्स हुन्छ। जुन तपाईँले त्यो क्लिप्स जुन हेर्नुहुन्छ नि त्यसमा मजा आउँछ हेर्दा, किन भन्दा त्यो क्यारेक्टरमा हुन्छ। अब अहिले त म विजय बराल छु, अनि त्यो भएर त्यो बोल्नै मलाई मन लाग्दैन।
दाइ एउटा चाहिँ कुनै ल एउटा दाइ, किनभने दाइ दर्शकहरूलाई अलिक खल्लो होला दाइ होइन, किन होइन दाइ एउटा अभिनय दाइ कुनै तपाईँलाई मनपर्छ जस्तै कबड्डीको अथवा कुनै सानो दाइ डाइलग भयो भने अलिकति सुनाइदिनु पऱ्यो नि दाइ।
दर्शकलाई म भन्छु त्यो यस्तो छ। अब डाइलग भन्दाखेरि हेर्नुहोस् है दर्शकवृन्दहरू, डाइलग भन्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई भने मैले फिल्ममा हेरेको क्लिप्स बरु फुत्ता हाल्दिनँ छेउमा, त्यो राम्रो हुन्छ। किन म
त्यो फेरि त्यो कपिराइट लाग्छ नि त फेरि हामीलाई।
के लाग्दैन, तानेर हालिदिइहाल्नु, मैले भने हालिदिने हाल टुक्रा मात्र मेरो हालिदिँदा भइहाल्छ। तर यो कस्तो हुँदो रहेछ भने ठ्याक्क मैले अहिले म यो त म विजय बराल बोलेर त्यही डाइलग बोल्यो भने मजै आउँदैन, म आफैलाई पनि दिक्क लाग्छ। त्यही भएर त्यो कस्तो हुन्छ भने त्यो क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरको बोली बोलिन्छ, त्यो चाहिँ त्यो इमोसनमा बोलिन्छ, रमाइलो लाग्छ। अहिले बोल्दाखेरि त्यो मजै लाग्दैन।
अब भनौँ जस्तै अहिले दाइ नेपाली कला क्षेत्रमा दाइ आउने जुन पुस्ताहरू छ, जुन नयाँ कलाकारहरूलाई गाह्रो सजिलो के देख्नुहुन्छ दाइ भविष्य दाइ उनीहरूको दाइ, किन तपाईँ त यो क्षेत्रमा धेरै अनुभव गरिसक्नु भएको छ नि
हजुर, यस्तो हुन्छ। अब त्यो के सोचेर आउनुहुन्छ, म छिटै एकदम टाइममा केही गर्छु भनेर सोचेर आउनु भएको छ कि म टाइम लिएर एकदम लङ रेसको घोडा बन्छु भनेर सोचेर आउनु भएको छ? सोचको कुरो हो हेर्नु है। अब पढाइ त सबैले पढ्नुपर्छ, सोचमा के छ? अब क्षणिक हो भने त अब आउनुहोस् जानुहोस्, त्यो त अब समस्या भएन। तर लङको लागि आउनुहोस् भने त्यो पनि बसिरहेको छौँ हामी, टिकिरहेको छौँ त, बसिरहेको छौँ, खान पाइहाल्नुहुन्छ, भात खान पाइहाल्नुहुन्छ। त्योभन्दा बढी चाहिन्छ भने त अब गाडी साडी एकचोटि चाहिन्छ भने चाहिँ टाइम लाग्छ, तर भातै खानालाई चाहिँ बाँचिन्छ, टेन्सन छैन। त्यसको लागि चाहिँ आउनुहोस्, मजाले काम गर्नुहोस्, सिक्नुहोस्। किनकि सङ्गीत सिक्दा जे कुरा कामको लागि पढ्नुपर्छ, मान्छे यसको लागि पनि पढ्नुहोस्, ध्यान गर्नुहोस्, के हुन्छ, कसरी खोज्न सकिन्छ, कसरी एक्टिङ राम्रो हुन्छ, मैले कसरी गर्न सक्छु, त्यो सोचेर आउनु भने एकदम राम्रो छ ठाउँ।
दाइ। अब हामी अन्त्यमा छौँ दाइ, तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्पण मिडिया हेर्नेलाई सम्पूर्णलाई के भन्न चाहन्छु भने आज मैले के के बोलेँ थाहा पाइनँ, तपाईँले सुन्नुभयो होला, गल्ती के छ भन्नु होला। अब तपाईँहरूको लागि राम्रो राम्रो काम, राम्रो राम्रो केही सोच अनुसारको काम लिएर आउँछु। तपाईँहरूलाई मन परेन भने भन्नु होला, पऱ्यो भने पनि भन्नु होला। तपाईँहरूले जे भन्नुहुन्छ त्यही नै हाम्रो लागि इनर्जी हो, हामीले गर्ने त्यति नै हो। अब दर्पण मिडिया हेर्नेहरूले सम्पूर्णलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। के भन्ने अरू
दाइले समय दिनुभयो, एकदम व्यस्त समय, दाइ व्यस्त हुनुहुन्छ, हामीले केही दिन अगाडि दाइलाई फलो गरिरहेको थियौँ, दाइले व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
होइन, तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले मेरो अनुहार देखाइदिनुहुन्छ, मलाई के धन्यवाद, म त बसिरहेको हुन्छु होइन। ठिक छ, तपाईँहरूलाई धन्यवाद। अब के गर्ने, अब लाइक कमेन्ट के के हुन्छ, अब यो च्यानल हेरिरहनु भयो होला, मलाई हेर्नेले लाइक कमेन्ट त आफै गरिहाल्नुहुन्छ, मैले भन्नै पर्दैन। Thank you so much.